दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 14 दिन पुरा गरेर 15 दिनमा पाइला टेकेका छन्। आज 15 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले कति कलेक्सन गर्न सफल भयो, कुन चाहिँ चलचित्रको धमाका कस्तो छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ 2 मा छ, कुन चाहिँ 3 मा छ, के छ अवस्था, विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यी चलचित्रहरूले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने चलचित्रले 11 दिनमा 4 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ र हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने। र अब निर्माण टिम अथवा वितरकको कुरालाई हेर्ने हो भने लगभग लगभग यो फिल्मले 6 करोड 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, अलिकति बढी भइहाल्छ, त्यो सबैलाई थाहा नै छैन। जस बलिदानले धमाका मचाएको छ, अब एकदमै भयङ्कर भन्न सक्ने अवस्था त छैन, तर पनि ठिकठाकै धमाका मचाएको छ भन्न चाहिँ सकिन्छ। र अब आज कस्तो छ त, धमाका छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस् धमाका कस्तो हुँदैछ, हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब त्यति धमाका त आज छैन है, बरु भोलिबाट होला होइन, भोलि मङ्गलबार हो होइन, अब डिल डे सुरु हुन्छ, भोलिबाट चाहिँ होला। आज चाहिँ त्यति धमाका छैन। आज पनि यो फिल्मले होइन धेरैमा धेरै त्यही 4-5 लाख कमाउला, त्यहाँभन्दा बढी कमाउनु नसक्ने अवस्था प्रष्ट देखियो है। बवाल हुने सङ्केत चाहिँ छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै डेन्जर वा ए आगो बालो भन्न सक्ने अवस्था चाहिँ छैन है। ल हेर्नुहोस्, खासै बुकिङै देखेको छैन। अब के नै गर्न सकिन्छ र होइन, यस्तै छ अवस्था होइन। बिजोक यता भारतीय फिल्महरूले यस्तो डेन्जर गरिरहेको छ यार, नेपाली फिल्महरूले चाहिँ अब खासै गर्न सकेको देखिएन। यो त लास्टै भयो के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिकै छ, हल्का हल्का फुल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्। जे होस्, अब सबै हेर्दा आजको दिनमा नि एकदमै उल्का धमाका हुने अवस्था छैन, मैले भनिहालेँ। आजको दिनमा चलचित्रले त्यही हो 4-5 लाखको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। भोलिदेखि चाहिँ धमाका हुन्छ, यो चाहिँ पक्का पक्की छ, किन भोलि मङ्गलबार हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माइती घरले पनि होइन अब एकदमै बवाल गरिरहेको छ भन्न सक्ने अवस्था चाहिँ छैन होइन। यो चलचित्रले पनि 11औँ दिनसम्म आइपुग्दा 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 3 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र पक्का पनि अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि लगभग लगभग सबै ठाउँको कलेक्सनलाई हेर्ने हो भने, सबै ठाउँको धमाकालाई हेर्ने हो भने 4 करोडको आँकडा चलचित्रले पार गरेको छ। यसमा चाहिँ कुनै दुईमत छैन, जस ठिकै भएको छ, धमाकै भएको छ भन्दा फरक नपर्ला। र आज पनि हेर्नुहोस् त, एकदमै बवाल त छैन है, हल्का फुल्का रातो देखिएको छ होइन। जस आज पनि लगभग लगभग 7-8 लाख जतिको कलेक्सन गर्ने अनुमान चाहिँ लगाउन सकिन्छ यो फिल्मले है। एकदमै बवाल वाउ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि ठिकै छ। अब यसलाई के गर्ने त भन्दा चाहिँ फरक नपर्ला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ यार रातो यार।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, जस रातो रातो अलिअलि देखिएको छ है। बलिदानको भन्दा चाहिँ अलिकति बढी धमाका यो फिल्मको देखिएको छ, बरु बलिदानको त्यति रातो छैन है, यसको चाहिँ अलिअलि रातो देखिएको छ र सोच पनि बढी छ है बलिदानको भन्दा। ल हेर्नुहोस्, हेर्नुहोस्, माइतीघर, माइतीघर। जस एडभान्स बुकिङको अवस्थालाई हेर्दाखेरि मैले भनिहालेँ यो फिल्मले आजको दिनमा लगभग लगभग 7-8 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 11 दिनसम्म आइपुग्दा 3 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको चलचित्र विकास बोर्डले जानकारी दिइसकेका छन्। र हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यानि चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्दाखेरि सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग सबै ठाउँको सिङ्गल स्क्रिनलाई पनि जोड्ने हो भने लगभग लगभग 5 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र अब आज पनि एकदमै उल्का धमाका चाहिँ छैन है, हेर्नुहोस् है तपाईँहरूले बुकिङ देख्न सक्नुहुन्छ है। आज सोमबार हो, त्यसैले पनि एकदम धमाका देख्न सकेको छैन। अब धमाका हुनका लागि कहिले आउनुपर्छ भन्दा भोलि है, भोलि आउनुपर्छ, भोलि मङ्गलबार हो होइन। अब धमाका हुन्छ भोलि, फिल्मले आगो बाल्छ, यो चाहिँ पक्का पक्की हो, बुझ्नुभयो नि। भोलि चाहिँ सानोतिनो धमाका होइन, बडा धमाका हुन्छ, बडा। र यो बडा धमाकामा होइन अब कसरी हुन्छ भन्ने कुरा त अब हेर्दै जाउँ होइन, तर पनि धमाका चाहिँ बडा हुन्छ कि बडा, बुझ्नुभयो नि। नम्बर 1 हुन्छ, नम्बर 1। र यो फिल्मले माइतीघरलाई टक्कर दिन आज सकेको छैन कि जस्तो लाग्यो यार। नम्बर 1मा माइतीघर छ, बुझ्नुभयो नि, नम्बर 1मा माइतीघर छ, माइतीघरलाई टक्कर दिन चाहिँ अलिक सकेन हरिबहादुरको जुत्ताले। अब हरिबहादुरको जुत्ताले नि उल्का मचाउने अवस्था त छैन है, त्यही हो 5-6 लाखको कलेक्सन गर्ला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखिएको छ। अब दिउँसो आएसँगै धमाका भएर आगो बाल्यो भने छुट्टै कुरो होइन, नत्र भने यो चलचित्रले आज त्यति बवाल गर्दैन, भोलिबाट चाहिँ बवाल गर्छ, बवाल। र विशेष गरी आजको दिनको यो भिडन्तमा होइन सबैभन्दा नम्बर 1मा को छ यो सबैजनाको चासोको विषय हो। सबैजनालाई जितेर यति बेला नम्बर 1मा माइतीघर देखिएको छ है, त्यसपछि हरिबहादुरको जुत्ता र त्यसपछि आएर बलिदान। अब दिउँसो आएसँगै हरिबहादुरको जुत्ता 1 नम्बरमा आउन पनि सक्छ। अब भन्न सकिन्न कुन चाहिँ चलचित्रले कति धमाका मचाउँछ भनेर। तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मलाई हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्ते, बाई।